आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स, अर्थात् जोनी र साथीहरू।
परमेश्वरलाई मन पर्ने विश्वास। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। आज म तपाईलाई विश्वासको बारेमा एउटा प्रश्न सोध्न चाहन्छु। यो एक सरल प्रश्न हो र यो तपाईले आफ्नो विश्वास व्यक्त गर्ने तरिकासँग सम्बन्धित छ। वास्तवमा म यो मात्र जान्न चाहन्छु कि तपाई प्रभुमा आफ्नो विश्वास वर्णन गर्न कुन शब्दहरू रोज्नुहुन्छ। के तपाई तीमध्ये एक हुनुहुन्छ जो भन्नुहुन्छ म येशूको लागि खडा छु वा म प्रभुप्रति पूर्ण रूपमा प्रतिबद्ध छु? मैले यो किन सोधेकी हुँ भने अस्ति भर्खरै राति मेरी एक साथी जसलाई म लिसा भन्छु उनीसँग मेरो विश्वासको विषयमा छलफल भयो। त्यो निकै चाखलाग्दो समय थियो र त्यसले मलाई येशूसँगको उसको सम्बन्धको बारेमा धेरै कुरा बुझ्ने मौका दियो। उसले मलाई आफ्नो विश्वासमा आफू कति बलियो भएकी छु भन्ने कुरा सुनाइन्। लिसाले मलाई भनिन्, जनी, म अब अल्मलिने छैन। अबदेखि कुनै आधा अधुरो प्रतिबद्धता हुने छैन। म प्रभुको पक्षमा छु। म अबदेखि उहाँको लागि दृढ भएर खडा हुनेछु। अहिले म बुझ्छु कि उनी के भन्न खोज्दै थिइन् र परमेश्वरको नजिक हुने उनको यस्तो गहिरो इच्छालाई म प्रशंसा गर्छु। तर कहिलेकाहीँ हाम्रा शब्दहरूको छनौटले हामीले महसुस गरे भन्दा बढी कुरा प्रकट गर्छन्, किनभने कतिपयका लागि उनीहरूको विश्वास ख्रिस्टप्रतिको एउटा निष्ठा जस्तो मात्र हुन्छ, अर्थात् उहाँको र उहाँको उद्देश्यको पक्ष लिनु जस्तो। त्यो राम्रो त हो, तर म त्यसलाई महान विश्वास भन्दिनँ। परमेश्वरले जसलाई महान ठान्नुहुन्छ त्यो विश्वास ख्रिस्टप्रतिको समर्पण, हाम्रो प्रतिबद्धता वा हाम्रो निष्ठासँग कम सम्बन्धित छ। किनभने जब हामी ख्रिस्टमा विश्वास राख्छौँ, सत्य यो हो कि हामी उहाँको पक्षमा खडा भइरहेका हुँदैनौँ, बरु उहाँ हाम्रो पक्षमा खडा हुनुभएको सत्यतालाई स्वीकार गरिरहेका हुन्छौँ। अहिले यो विचार यति महत्त्वपूर्ण छ कि म यसलाई फेरि दोहोऱ्याउँछु। हाम्रो विश्वास तब बलियो हुन्छ जब हामी यो महसुस गर्छौँ कि हामी येशूको लागि खडा भइरहेका छैनौँ, बरु उहाँ हाम्रो लागि खडा हुनुभएको कुरालाई स्वीकार गरिरहेका छौँ। महान विश्वास भएको व्यक्ति त्यो हो जसले प्रभुको लागि आफूले गरेका ठूला कामहरूको घमण्ड गर्दैन, तर प्रभुले आफ्नो लागि गर्नुभएका महान कामहरूको प्रशंसा गर्छ। के तपाईँले भिन्नता देख्नुभयो? विश्वास भनेको आफूमाथि आशा नगरी परमेश्वरमा भरोसा गर्नु हो। यो भनेको खाली हात आत्मिक गरिबीको अवस्थामा उहाँ कहाँ आउनु हो। विश्वास भनेको सबै कुरा समर्पण गर्नु हो, हाम्रो कर्तव्यको भावना, निष्ठा वा प्रतिबद्धता समेत। हिब्रू 11 अध्यायको 6 पदले यसलाई यसरी व्यक्त गर्दछ, विश्वास बिना परमेश्वरलाई खुसी पार्न असम्भव छ, किनकि जो परमेश्वर कहाँ आउँछन् तिनले उहाँ हुनुहुन्छ अनि उहाँलाई खोज्नेहरूलाई पुरस्कार दिनुहुन्छ भनी विश्वास गर्नुपर्छ। अहिले म पूर्ण रूपमा विश्वस्त छु कि लिसा आफ्नो विश्वासमा अझै बढ्नेछिन्, किनभने परमेश्वरको नजिक हुने उनको इमान्दार इच्छालाई म देख्छु र परमेश्वरले त्यसको प्रतिफल दिनुहुनेछ। उहाँ यसमा खुसी हुनुहुन्छ अनि मलाई विश्वास छ कि उहाँले लिसाको विश्वासलाई अझ बलियो बनाउनुहुनेछ, जसरी उनले बिस्तारै बिस्तारै येशू ख्रिस्टले उनको लागि र उनको पक्षमा भएर पिता परमेश्वरसँग गर्नुभएको प्रतिबद्धतालाई अझ गहिरोसँग बुझ्दै जानेछिन्। म प्रार्थना गर्छु कि तपाईँ सुन्दै गर्नुहुने श्रोता एक महान विश्वास भएको व्यक्ति बन्नुहोस् र जब तपाईँ परमेश्वरमा आफ्नो विश्वासमा बढ्दै जानुहुन्छ, यसको मापन तपाईँको चम्किलो प्रतिबद्धताले होइन, तर तपाईँ आत्मिक रूपमा कति कंगाल, कति गरिब हुनुहुन्छ भन्ने नम्रतापूर्ण महसुसले गरिनेछ। तपाईँको विश्वासमा शक्ति हुन्छ, किनभने तपाईँले यो महसुस गर्नुहुन्छ कि तपाईँभित्र कुनै असल कुरा छैन। तपाईँ प्रभुको अगाडि आफ्ना खाली हातहरू मात्र लिएर आउनुहुन्छ र उहाँले आफ्नो कृपामा जे दिनुहुन्छ त्यो नम्रतापूर्वक स्वीकार गर्न तयार हुनुहुन्छ। विश्वासको अर्थ तपाईँले उहाँप्रति गरेको प्रतिबद्धतामा होइन, बरु ख्रिस्टले तपाईँको लागि गर्नुभएको प्रतिबद्धतामा निश्चित हुनु हो। विश्वास भनेको तपाईँको उहाँप्रतिको प्रेम होइन, बरु उहाँको तपाईँप्रतिको प्रेममा भरोसा राख्नु हो। त्यसैले यदि तपाईँ ख्रिस्टमा विश्वास राख्न चाहनुहुन्छ भने सबै कुरा पूर्ण रूपमा उहाँलाई सुम्पिदिनुहोस्। यही नै परमेश्वरलाई प्रसन्न तुल्याउने विश्वास हो। अन्त्यमा हामी सबैले येशूको लागि हाम्रो अत्यन्तै खाँचोलाई महसुस गर्दै अघि बढौँ भनेर मसँग प्रार्थना गर्नुहोस्, किनभने महान विश्वासको चिन्ह नै यही हो। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।